ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्ता निस्केका मयलले मूर्ति बनाई द्वारमा राखी छाडिन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र गए। तब पार्वतीले महादेवसित द्वारमा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त शिर छेदन गरी आए भनी कहे। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अति करुणा गरी पुत्र भावले शोक गर्न लागिन्। त्यो देखि महादेवले, हे पार्वती, मैले चाल पाइनँ र त्यसो गरेँ, पुनः जीवित गरिदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गणहरू हो, चारै दिशातिर गई जे फेला पार्छौ त्यसैको शिर काटी ल्याओ भनी हराए र चन्द्रबाण सुम्पी पठाए। गणहरूले हवस् भनी चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि मत्ता हात्ती फेला पारे र श्री महादेवका आज्ञाले गणहरूले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको घिचोमा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो भने सेतो पर्वत जस्तो अति उच्च, यस्तो हात्तीको शिर लगी महादेवका मुख्यान्जी राखिदिए र हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जियाइदिए र त्यो मूर्ति गणेश नाउँ भएर पार्वतीको पुत्र भइरहन गए। तहाँ उपरान्त महादेव पार्वतीसित भुली भित्र मात्र रहन लागे र इन्द्रले अग्निलाई डाके, हे अग्नि, महादेव त पार्वतीसित भुली भित्रै मात्र रहन लागे, बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी रक्षा होला? यस अर्थले तिमी जाई महादेवलाई बाहिर ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा पुगी भित्र जान लाग्दा द्वार पालले जान दिएन र वायुस्वरूप भई प्वालबाट भित्र पसी भिक्षुक रूपले श्री महादेव पार्वती एकान्त गरिरहेको ठाउँमा गए। त्यस्ता तरसँग आएका अग्निलाई महादेवले देखेर क्रुद्ध भई भस्म गर्न लाग्दा जगतमाता पार्वतीलाई अति करुणा भयो र उहाँले भन्नुभयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु हुँदैन, नजानिकन आयो, केही दियौँ र जाओस् भनिन्। तब महादेवले हातमा आफ्नो वीर्य लिई ला भनिदिए। अग्निले त्यो वीर्य पाई मुखमा हाली निली बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई त्यो अनर्थ भयो भनी गङ्गाका तीरमा जाई कुश वनमा उगेली आए। त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो। सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गरी फर्कँदा त्यो देखेर कसले आगो बालेको रहेछ, ताप्न जाउँ भनी एउटीले भनिन्। अर्काले बालेको आगो ताप्नु छैन भनी गइनन् र छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटै ऋषि पत्नीलाई गर्व रह्यो र ऋषिहरूले चाल पाए र तिमीहरूलाई कसो गरी गर्व रह्यो भनी सोध्याए। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। तब ऋषिहरू क्रुद्ध भई श्राप दिए। ऋषि पत्नीहरू गङ्गामा गई त्यो वीर्य उगेली आकाशमा गई षट्कृतिका तारा भएर रहँदा भए। त्यस वीर्यदेखि षट्मुख कुमार उत्पत्ति भए र गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। त्यसपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमी दुवै भाइ जाई सुमेरु पर्वतलाई परिक्रमा गरी आओ, जो अघि होला त्यसलाई वरदान दिउँला। यदि श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्कालै उठी मयूरमा सवार भई सुमेरु परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसो भाटौँ गए। चिन्ताले आकुल भएका गणेशलाई मुसोले देख्यो र सुध्याउन लाग्यो, हे विनायक, आज किन यस्तो अँध्यारो मुख गरी आउनुभयो भन्दा गणेशले सुमेरु परिक्रमा गरी आउनु भनी महादेवले आज्ञा गरेको कुरा र कुमार मुजुरमा सवार भई सुमेरु परिक्रमा गर्न गएको वृत्तान्त सबै कहे। अब म कसो गरौँ, त त्यस्तो लुम्रे, म यस्तो पेट ठुलो सुण भारी भएको भुँडे, त मलाई सवार गराई फुर्ती साथ लान सक्दैनस्, अब कसो गर्ने हो भन्ने गणेशका वचन सुनि मुसो भन्छ, हे गणेश, तपाईँलाई म केही जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा जाई अञ्जुली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पनि तपाईँ, असुमेरु पनि तपाईँ, सम्पूर्ण देवता पनि तपाईँ, तीन भनेर तीन फेरा परिक्रमा गरी दण्डवत गर्नुहोस्। सुमेरु भनेका तिनै हुन्, तपाईँलाई वरदान अवश्य दिनुहोला भनी मुसोले भनेको सुनि गणेशले भलो भनिस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा जाई अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पनि तपाईँ, असुमेरु पनि तपाईँ, अरू सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेरा परिक्रमा गरी दण्डवत गरे। तब महादेव खुसी भई, हे बुद्धिमन्त गणेश, त धन्य रहेछस्, वरदानले स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिला तेरो पूजा गर्नुन्, तेरो पूजा नगरी गरेको कार्य असिद्धि होस् भनी वरदान दिए। सुमेरु परिक्रमा गर्न गएका कुमार धेरै दिन बित्दा पनि आइपुगेनन् र गङ्गाले महादेव छेउ गई बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई त वरदान दिनुभयो, मेरा पुत्र कुमार किन अझै आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि महादेवले आज्ञा गर्नुभयो, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर।
तब तिम्रो पुत्र कुमार आइपुग्नेछन्। यति महादेवको आज्ञा सुनि गंगाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनै, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फल फुल धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा आजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार पनि आइपुगे। तब गंगाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेव छेउ जाई साष्टाङ्ग दण्डवत गरी हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यति कुमारले भनेको सुनि महादेवले हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तेरो पनि पूजा गरे र कार्य गरेमा सिद्धि होस् भनी तेरो पूजा नगरे गरेको कार्य अशुद्धि होस् भनेर वरदान दिनुभयो। यति कुमारको आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिका वचन सुनि कुमार आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिका छोरा तारकासुर दैत्य दुग्ध प्रवास नाम गरेको तीर्थमा स्नान गर्न जाँदा पेची नाम गरेका मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको अति नै मनसुवा हुँदा तारकासुरले पेची मुनिसँग सोद्धा भयो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै इच्छा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्छन्, हे तारकासुर, त तपस्या गर्ने भए दुग्धा नाम गरेको तीर्थका सिरहानमा हिमालय पर्वत छ, तहाँ गई ब्रह्माको तपस्या गर्न भनी उपदेश दिए। यति पेची मुनिका वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा जाई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरा तपस्यादेखि म सन्तोष भएँ, वरदान माग भनी आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, जसले मेरो शिर मैमा भैँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र समेत दिएर ब्रह्मा अन्तर्ध्यान भए। तारकासुर दैत्य बलवान भई सबैलाई घाँस बराबर मानी सकल देव दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटी कोटी दैत्यका साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखे। 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको घोर युद्ध भयो। युद्ध हुँदा देवताहरूले तारकासुरका सेना कोटी कोटी नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरुदेव, देवताले हाम्रा सेना दैत्य कोटी कोटी नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिए। तब मरेका सकल दैत्यहरू बाँची फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्रले हानी अनेक तरहसँग युद्ध गर्दा 10,000 वर्षसम्म महाघोर युद्ध भयो। दुवैतर्फका कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्तै शुक्राचार्यले बचाइदिने, देवताहरू मरेको मरे हुने हुँदा देवराज इन्द्र समेत सकल हार मानी तहाँदेखि भागी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई बिन्ती गरे, हे गुरुदेव, के गर्ने होला? यति इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो संग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 10,000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेकाले मार्न सक्ने छैनन् भनी वरदान दिएको छ। तसर्थ तिमीहरू महादेवका शरणमा जाओ भनी भन्दा तहाँदेखि देवताहरू भागी आई मर्त्य मण्डलमा मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिई राखेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ठ तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती लियौँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रा शत्रु भएका तारकासुरको नाश गरिदिनेछन्। महादेव छेउ जाई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ठ तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै समय भयो।
अब त्यसको संहार गरी देवताहरूको उद्धार गरी बक्सनुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि देवताहरूका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मारिदिनेछन्। सम्पूर्ण देवता यक्ष गन्धर्व कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाओ, म पनि आउला। यति महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनेर 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनु दिएर सेनापति बनाई प्रस्थान गराए। तर गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो बाण मुसो छेउ गएर भने, हे मुसो, मलाई वरदान दिएको आजै अन्यथा गरे। यति गणेशले आज्ञा गरेको सुनि, हे गणनाथ, अन्यथा गरेका होइनन्, तपाईँले भन्न बिर्से, म जाई सम्झाइ आउँछु भनी गई प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटिदिए। त्योदेखि इन्द्रादि सकल देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाओ भनी आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन अर्थात् 4 कोस पछाडि हटाइदियो। त्योदेखि कुमार क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन 16 कोस पछाडि पुर्याइदिनु भयो। तब तारकासुर क्रुद्ध भई खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गयो र दिनको सूर्य अस्ताई रातका तारा नउदाउँदै यस्ता बेलामा तारकासुर दैत्यका शिर काटिदियो। त्योदेखि महादेव चाँडै गई तारकासुरको शिर भैँमा पर्न नपाई बिचैमा समातिलिए, गिण भूमिमा खस्यो। तारकासुर मरेकोदेखि दैत्यगणले 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तहाँ उपरान्त श्री महादेव साँडेमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच प्रमथगण सहित भई सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी गुण कीर्तन गरिएको कुमारलाई अघि लगाई कैलाश पर्वतमा गए। तहाँ उपरान्त इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रु संहार गरी अमरावती हातमा लियौँ, अब आज्ञा भए अमरावती जाँदा छौँ। यति इन्द्रका वचन सुनि महादेवले तिम्रो राज्य अकण्टक अटल होस् भनी बिदा दिए र इन्द्र महादेवलाई साष्टाङ्ग प्रणाम गरी 33 कोटी देवता समेत भई अमरावतीमा गई आनन्दले राज्य गरी रहन लागे। सुन्यौ हे अगस्त्य मुनि, तारकासुर दैत्यलाई मारेको यो 15औं अध्याय जसले सुन्ला वा पाठ गर्ला त्यसले हराएको वस्तु अथवा हरिएको वस्तु प्राप्त गर्नेछ। श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे पञ्चदशोत्सवः। हरि ओम तत्सत् श्री शिवार्पणमस्तु।